नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रिमशा सेलाकार। आज वर्ल्ड न्युजमा पश्चिम एसियामा तनाव थप चर्किँदो, अमेरिकाले इरानी ठेगानाहरूमा र इरानले खाडीका अमेरिकी ठेगानाहरूमा आक्रमण गर्ने क्रम जारी, होर्मुज पनि पूर्ण रूपमा ठप्प। उता रुसको सैन्य केन्द्रमा युक्रेनको आक्रमण, जोहानेसबर्गमा सामूहिक गोलीकाण्डमा 12 जनाको मृत्यु, इन्डोनेसियामा 4 दिनको भीषण वर्षाले विश्वकै 7% दुर्लभ ओराङउटान मारिएको खबर पनि आज हामीसँग छ। वर्ल्ड न्युजको सुरुमा हेडलाइन्स। मध्यपूर्व संकट थप गहिरिँदै खाडी क्षेत्रका अमेरिकी सैन्य अखडामा इरानको आक्रमण, बहराइन कुवेतसँगै होर्मुज जलमार्गका जहाजहरूमाथि पनि हमला, युद्ध रोक्न इरानले अमेरिकी र बेलायतसहित 22 देशको चेतावनी, बढ्दो संकटको कूटनीतिक समाधान खोज्न एन्टोनियो गुटेरेसको आग्रह। रुसका सैन्य केन्द्रमा युक्रेनी हमला, रुसी सैन्य तथा ऊर्जा पूर्वाधारलाई लक्षित गर्दै गहिराईसम्म पुग्ने लामो दूरीका आक्रमणहरू गरेको युक्रेनको दावी। युद्धको मूल्य रुसका लागि अझ महँगो बनाउने रणनीतिक प्रयासका रूपमा यी कारवाही गरिएको भनाइ। दक्षिण अफ्रिकाको जोहानेसबर्गमा सामूहिक गोलीकाण्डमा 12 जनाको मृत्यु, अमेरिकाले विदेशी बर्थ टुरिज्ममाथि कडा निगरानी गर्दै। अमेरिकामा महँगी 3 वर्ष यताकै उच्च, इरान युद्धका कारण इन्धनको मूल्य बढ्यो। र ओमानको तट नजिकै भारतीय चालक दलका 24 सदस्य सवार जहाजमा अमेरिकी आक्रमण, EU प्रतिबन्धबारे चीनको चेतावनी। सिंगापुरबाट मलेसियातर्फ बहुराष्ट्रिय कम्पनीहरू सर्दै आर्टेमिस 3 मिसनका लागि चालक दल घोषणा। वर्ल्ड न्युज अब विस्तारमा। संयुक्त राज्य अमेरिका, बेलायत सहित युरोपेली राष्ट्रहरू र अस्ट्रेलिया लगायत 22 देशले इरानमाथि दबाव सृजना गर्दै आफ्ना भूभागमा हुने भनिएका आक्रमण, अपहरण र डरत्रासका गतिविधि तत्काल रोक्न संयुक्त चेतावनी दिएका छन्। ती देशहरूले इरानसँग सम्बद्ध सुरक्षा तथा गुप्तचर निकायहरू विदेशी भूमिमा असन्तुष्ट पत्रकार तथा यहुदी र इजरायली समुदायलाई लक्षित गर्ने गतिविधिमा संलग्न रहेको आरोप लगाएका छन्। बिहिबार जारी गरिएको संयुक्त विज्ञप्तिमा सहभागी देशहरूले आफ्नो भूमिमा मानिसहरूलाई मार्ने, अपहरण गर्ने, उत्पीडन गर्ने, धम्क्याउने वा अन्य प्रकारका आक्रमण गर्ने प्रयासले राष्ट्रिय सार्वभौमिकता र अन्तर्राष्ट्रिय मान्यतामाथि प्रत्यक्ष चुनौती खडा गरेको बताएका छन्। उनीहरूले यस्ता गतिविधि तत्काल अन्त्य गर्न इरानलाई आग्रह गरेका छन्। विज्ञप्तिमा इरानको Islamic Revolutionary Guard Corps IRGC अन्तर्गतका गुप्तचर सेवाहरू तथा यसको विदेशी अपरेसन शाखा कुद्स फोर्सले विभिन्न देशमा रहेका इरानी असन्तुष्ट पत्रकार तथा यहुदी र इजरायली समुदायसँग सम्बन्धित व्यक्ति र संस्थालाई लक्षित गर्दै घातक षड्यन्त्र तथा दुर्भावनापूर्ण गतिविधि सञ्चालन गरेको आरोप लगाइएको छ। संयुक्त वक्तव्यमा हस्ताक्षरकर्ताहरूले आफ्ना नागरिक र देशलाई यस्ता खतराबाट सुरक्षित राख्ने विषयमा आफूहरू एकजुट रहेको उल्लेख गर्दै इरानले अब यस्ता कार्यहरू पूर्ण रूपमा बन्द गर्नुपर्ने बताएका छन्। उनीहरूका अनुसार अन्तर्राष्ट्रिय सुरक्षा र कानुनी व्यवस्थालाई कमजोर बनाउने कुनै पनि गतिविधि स्वीकार्य हुन सक्दैन। ती देशहरूले इरानसँग सम्बन्धित मानिएको समूह हरकत असाब अल यामिन अल इस्लामिया मार्फत युरोपका विभिन्न स्थानमा यहुदी समुदाय, इरानी पत्रकार तथा अमेरिकी पत्रकारहरूलाई लक्षित गरी आक्रमणको अभियान सञ्चालन गरिएको दावी पनि गरेका छन्। उक्त अभियानको पछाडि इरानको प्रत्यक्ष वा अप्रत्यक्ष भूमिका रहेको उनीहरूको आरोप छ। यसैबीच कम परिचित उक्त समूहले लन्डनको गोल्डर्स ग्रीन क्षेत्रमा रहेका सभास्थल र यहुदी समुदायसँग सम्बन्धित विभिन्न केन्द्रहरूमा हालै भएका श्रृङ्खलाबद्ध आगजनी घटनाको जिम्मेवारी लिएको बताइएको छ। गोल्डर्स ग्रीन लन्डनको ठूलो यहुदी समुदाय बसोबास गर्ने क्षेत्रका रूपमा परिचित छ। इरानले भने यस्ता आरोपबारे तत्काल कुनै प्रतिक्रिया सार्वजनिक गरेको छैन, तर पश्चिमी मुलुकहरू र इरान बीच सुरक्षा, क्षेत्रीय प्रभाव तथा गुप्त गतिविधि सम्बन्धी विवाद पछिल्ला वर्षहरूमा लगातार चर्कदै आएको छ। यता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानमाथि कडा प्रहार गर्ने चेतावनी दिए लगतै अमेरिका र इरान बीचको सैन्य तनाव उत्कर्षमा पुगेको छ। अमेरिकाले लगातार दोस्रो दिन इरानमाथि हवाई आक्रमण गरेपछि प्रतिशोध स्वरूप इरानले खाडी क्षेत्रमा रहेका अमेरिकी सैन्य अखडाहरूलाई निशाना बनाएको छ। अमेरिकी सेन्ट्रल कमान्ड सेन्टकमले इरानले युद्ध अन्त्यका लागि सम्झौता गर्न धेरै ढिलाइ गरेको ट्रम्पको भनाएपछि रातभर दोस्रो दिन पनि आत्मरक्षाका लागि स्ट्राइक पूरा गरेको जनाएको छ। त्यसको जवाफमा इरानले बहराइन र कुवेतमा रहेका अमेरिकी सैन्य बेसहरूमा आक्रमण गरेको दावी गरेको छ। इरानले अघिल्लो दिन पनि यिनै दुई देशका अमेरिकी अखडाहरूलाई निशाना बनाएको थियो। हालैका दिनहरूमा दुवै देशबाट भइरहेका यस्ता श्रृङ्खलाबद्ध आक्रमणहरूले गत अप्रेल महिनामा दुई देशबीच भएको कमजोर युद्धविरामलाई गम्भीर सङ्कटमा पारेको छ। पछिल्लो अमेरिकी आक्रमणपछि इरानको दक्षिणी सहरहरू र स्ट्रेट अफ होर्मुज नजिक शक्तिशाली विस्फोटका आवाजहरू सुनिएका छन्। यसअघिको आक्रमणमा अमेरिकी सेनाले सोही क्षेत्रमा रहेका इरानका वायु रक्षा प्रणाली, राडार र अन्य सैन्य स्थानहरूलाई निशाना बनाएको थियो।
यसैबीच इरानको इस्लामिक रिभोल्युसनरी गार्ड कर्प्स IRGCले स्ट्रेट अफ होर्मुज भएर गुडिरहेका दुईवटा तेल ट्याङ्करहरूमा पनि आक्रमण गरेको दावी गरेको छ। इरानी सरकारी सञ्चार माध्यमहरूले स्ट्रेट अफ होर्मुज सबै प्रकारका जहाजहरूका लागि पूर्ण रूपमा बन्द गरिएको रिपोर्ट सार्वजनिक गरेका छन्। तर अमेरिकी सेन्टकमले भने व्यापारिक जहाजहरू स्ट्रेट अफ हर्मुजबाट नियमित रूपमा आउने जाने गरिरहेको दावी गर्दै इरानको भनाइलाई खण्डन गरेको छ। जलमार्ग बन्द भएको र जहाजहरूमा आक्रमण भएको खबर सार्वजनिक भए लगत्तै अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्यमा वृद्धि भएको छ। एसियामा बिहानी कारोबारका क्रममा कच्चा तेलको मूल्य करिब 2% बढेर वैश्विक बेन्चमार्क मानिने ब्रेन्ट क्रुड प्रति ब्यारल $95 भन्दा माथि पुगेको छ। अमेरिकाले पछिल्लो आक्रमण गर्नुभन्दा केही घण्टा अघि ट्रम्पले हामीले हिजो उनीहरूमाथि कडा प्रहार गर्यौं र आज फेरि कडा प्रहार गर्नेछौं भन्दै चेतावनी दिएका थिए। उनले ट्रुथ सोशलमा लेख्दै इरानी नेताहरूले वार्ताका लागि धेरै समय लगाएको आरोप लगाएका छन्। अमेरिकी रक्षा सचिव पीट हेगसेथले पनि इरानलाई सम्झौताको अवसर दिएको तर उसले त्यसलाई सदुपयोग नगरेकाले अब इरानका मुख्य सुविधायुक्त स्थानहरूमा बमहरू खसालिने स्पष्ट पारेका छन्। अमेरिकी राष्ट्रपतिले यदि कुनै शान्ति सम्झौता नभई इरानमाथि पुनः आक्रमण गरिने बताएका छन्। यता इरानी राष्ट्रपति मसुद पेजेस्कियानले इरान कुनै पनि दबाव वा धम्कीका विरुद्ध दृढतापूर्वक उभिने स्पष्ट पारे। इरानी परराष्ट्र मन्त्रालयले अमेरिकाले विरोधाभासपूर्ण सन्देशहरू पठाएर कूटनीतिक प्रक्रियालाई नै क्षति पुर्याएको आरोप लगाएको छ। अप्रेलमा 2 हप्ताका लागि गरिएको युद्धविरामपछि दुवै पक्षबीच फाटाफुट्टा आक्रमणहरू भइरहेका थिए, तर परिस्थिति पूर्णकालीन युद्धमा परिणत भइसकेका थिएनन्। तर पछिल्लो समय वासिङटन र तेहरान बीचको वार्ताको प्रयास रोकिएपछि आक्रमणहरू तीव्र पारिएका छन्। यसै हप्ता इरानको संलग्नता रहेको आरोप लगाइएको एक आक्रमणमा अमेरिकी हेलिकप्टर खसालेको थियो, जसको जवाफमा आईआरजीसीले मध्यपूर्वभर रहेका अमेरिकी बेसहरूलाई निशाना बनाएको हो। यस बढ्दो तनावप्रति संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले गम्भीर चिन्ता व्यक्त गरेका छन्। उनले सामाजिक सञ्जाल एक्समा लेख्दै मध्यपूर्व अझ गहिरो सङ्कटतर्फ धकेलिँदै गएको र हालैका आक्रमणहरूले युद्धविरामलाई झन कमजोर बनाएको बताएका छन्। उनले भनेका छन्, यो सानो आगो भोलि ठूलो युद्धमा परिणत हुन सक्ने जोखिमलाई हामीले नजरअन्दाज गर्नु हुँदैन। सबै पक्षले कूटनीतिक समाधानका लागि काम गर्नुपर्छ। अब थप आक्रमण हुनु हुँदैन, न त कुनै बहानाबाजी चल्छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले बारम्बारको आक्रमणले युद्धविरामलाई खतरामा पारेको भन्दै पश्चिम एसिया क्षेत्रमा स्थायी शान्ति कायम गर्नका लागि कूटनीतिक उपाय अपनाउन सम्बन्धित पक्षले आह्वान गरेका छन्। सामाजिक सञ्जाल एक्समा महासचिव गुटेरेसले मध्यपूर्व लामो युद्धका कारण गहिरो सङ्कटमा तानिएको उल्लेख गर्दै यसको प्रभाव उक्त क्षेत्रभन्दा बाहिरसम्म पनि पुगेको समेत जनाएका छन्। पछिल्लो समयमा बढेको आक्रमणले र अवस्था थप बिग्रन लागेको उनले बताएका छन्, जहाँ युद्धविरामको समयमा पनि गोलाबारी जारी छ। उनले कुनै पनि पक्ष आक्रामक नबनी थप जोखिमलाई कम गर्नुपर्ने बताएका छन्। सबै पक्षले कूटनीतिक समाधानका लागि भूमिका खेल्नुपर्ने बताउँदै उनले अब कुनै पनि बहानामा आक्रमण गर्न नहुने बताएका छन्। पश्चिम एसिया र खाडी क्षेत्रमा द्रुत गतिमा विकसित भइरहेको द्वन्द्वरत अवस्थाको बीचमा कुवैत, जोर्डन र बहराइनका हवाई रक्षा प्रणालीले हवाई लक्ष्यहरू रोक्ने चेतावनी जारी गरेका छन्। अमेरिकी आक्रमणको प्रतिक्रियामा इरानी अधिकारीहरूले स्ट्रेट अफ होर्मुज बन्द गर्ने घोषणा गरेपछि द्वन्द्वका प्रमुख घटनाहरू अगाडि बढेको जनाइएको छ। इरानको आईआरजीसीलाई उद्धृत गर्दै अल जजिराले अमेरिकी आक्रमणको प्रतिक्रियाका लागि कुवैतको अली अल सलेम र अहमद अल जावेद र बहराइनको शेख इसा एयरबेस सहित 18वटा अमेरिकी सैन्य क्षेत्रहरूलाई लक्षित गरिएको बताएको छ। तनाव बढ्दै जाँदा आईआरजीसीका कमान्डर जनरल सैयद माजिद मौसवीले अमेरिकालाई चेतावनी दिँदै यदि अमेरिकाले स्ट्रेट अफ हर्मुजको सुरक्षामा धम्की जारी राख्यो भने यस क्षेत्रलाई रणभूमिमा परिणत गर्ने बताएको प्रेस टिभीले रिपोर्ट गरेको छ। उता युक्रेनले रुसको सैन्य तथा ऊर्जा पूर्वाधारलाई लक्षित गर्दै बुधबार गहिराईसम्म पुग्ने लामो दूरीका आक्रमणहरू गरेको छ। युक्रेनी नेतृत्वले यी कारबाहीलाई युद्धको मूल्य रुसका लागि अझ महँगो बनाउने रणनीतिक प्रयासका रूपमा व्याख्या गरेको छ। राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीका अनुसार युक्रेनी सेनाले रुसभित्र रहेका सैन्य उद्योग र ऊर्जा संरचनामाथि आक्रमण गरेको छ। उनले सामाजिक सञ्जाल मार्फत दिएको जानकारी अनुसार FP-5 flamingo लामो दूरीको क्षेप्यास्त्रले अग्रपंक्तिबाट करिब 900 किलोमिटर टाढा चुवासिया क्षेत्रको चेबोक्सरी स्थित एक सैन्य कारखानालाई निशाना बनाएको थियो। उक्त कारखानाले रुसी ड्रोन र क्षेप्यास्त्रका लागि आवश्यक उपकरण उत्पादन गर्ने गरेको बताइएको छ। रुसको रक्षा मन्त्रालयले भने रातभरिमा 326वटा युक्रेनी ड्रोन खसालिएको दावी गरेको छ। चुवासिया क्षेत्रका प्रमुख ओलेग निकोलायेभले क्षेप्यास्त्र आक्रमण भएको पुष्टि गरेका छन्, तर विस्तृत क्षतिको विवरण भने सार्वजनिक गरेका छैनन्। रुसी स्वतन्त्र समाचार संस्था एस्ट्राले ड्रोनका लागि एन्टेना उत्पादन गर्ने VNIIR progress कारखानामा आक्रमण भएको जनाएको छ।
जेलेन्स्कीले समारा क्षेत्रमा रहेको एक तेल प्रशोधन केन्द्रमाथि पनि आक्रमण गरिएको जानकारी दिएका छन्। क्षेत्रीय प्रमुख भ्याचेस्लाभ फोदोरिचेव्सका अनुसार ड्रोन आक्रमणका कारण केही औद्योगिक संरचना क्षतिग्रस्त भएका छन् र 3 जना घाइते भएका छन्। यद्यपि उनले प्रभावित उद्योगहरूको नाम भने खुलाएका छैनन्। एस्ट्राले समारा रिफाइनरीमा ठूलो आगलागी भएको तस्बिर सार्वजनिक गरेको छ। युक्रेनको सुरक्षा सेवा एसबीयूले अग्रपंक्तिबाट करिब 700 किलोमिटर टाढा रहेको भ्लादिमिर क्षेत्रमा दुईवटा तेल पूर्वाधार संरचनालाई पनि निशाना बनाएको जनाएको छ। अब चन्द्रमामा मानव पुनः अवतरण लक्ष्यसहित अघि बढिरहेको नासाले आर्टेमिस 3 मिसनका लागि परीक्षण उडान चालक दल घोषणा गरेको खबर। यस ऐतिहासिक परीक्षणमा 4 मुख्य अन्तरिक्ष यात्री र एक वैकल्पिक यानि कि ब्याकअप सदस्य रहनेछन्। उनीहरूले सन् 2027मा हुने जटिल कक्षीय परीक्षणहरूमा भाग लिनेछन्। नासाका अनुसार यो परीक्षण उडान सन् 2028मा चन्द्रमाको दक्षिणी ध्रुवतर्फ पठाइने पहिलो चालक दलयुक्त आर्टेमिस 4 मिसनका लागि पूर्व तयारीको महत्त्वपूर्ण चरण हुनेछ। घोषित चालक दलमा नासाका अन्तरिक्ष यात्री ऱ्यान्डी ब्रेस्ने कमान्डर, युरोपेली अन्तरिक्ष एजेन्सी EASA का लुका पार्मिटानो पाइलट, नासाका आन्द्रे डगलस मिसन विशेषज्ञ र फ्र्याङ्क रुबियो मिसन विशेषज्ञ रहेका छन्। वैकल्पिक चालक दल सदस्यका रूपमा नासाका बब हाइन्सलाई नाम दिइएको छ। नासाका अनुसार चालक दलले अब ओरियन अन्तरिक्ष यानका प्रणालीहरूको परीक्षण सुरु गर्नेछ। साथै उनीहरूले ब्लू ओरिजिन र स्पेसएक्सद्वारा विकसित हुने चन्द्रमामा अवतरण गराउने ल्यान्डरहरूको परीक्षण तथा सञ्चालन प्रक्रियामा समेत सहयोग गर्नेछ। मिसन योजना अनुसार आर्टेमिस 3मा नासाको स्पेस लन्च सिस्टम SLS रकेटले फ्लोरिडा स्थित केनेडी स्पेस सेन्टरबाट ओरियन अन्तरिक्ष यान र चालक दललाई पृथ्वीको कक्षामा प्रक्षेपण गर्नेछ। त्यसपछि ओरियनले कक्षामा विभिन्न परीक्षणहरू पूरा गर्दै व्यावसायिक मानव अवतरण प्रणालीसँग भेटघाट र डकिङ अभ्यास गर्नेछ। यस क्रममा ब्लू ओरिजिन र स्पेसएक्सद्वारा विकसित ल्यान्डरका परीक्षण संस्करणहरूसँग अलग अलग भेटघाट र डकिङ अभ्यास गरिनेछ। यसले बहुप्रक्षेपण, अन्तरिक्ष यान समन्वय, प्रणाली एकीकरण, सफ्टवेयर सञ्चार र इन्धन प्रणाली परीक्षण जस्ता जटिल प्रविधिको मूल्याङ्कन गर्नेछ। नासाका प्रशासक जारेड आइज्याकम्यानले यो घोषणा मानवताको चन्द्रमातर्फको यात्रामा अर्को महत्त्वपूर्ण कदम भएको बताएका छन्। उनका अनुसार आर्टेमिस मिसनको सफलताले विश्वव्यापी अन्तरिक्ष अन्वेषणप्रति पुनः उत्साह जगाएको र अब आर्टेमिस 2 टोलीले त्यो यात्रालाई अझ अघि बढाउनेछ। उनले अन्तर्राष्ट्रिय साझेदारीको भूमिकालाई जोड दिँदै EASA र अन्य साझेदार संस्थासँगको सहकार्यले नयाँ अन्तरिक्ष स्वर्ण युग सुरु गर्न मद्दत गर्ने उल्लेख गरे। युरोपेली अन्तरिक्ष एजेन्सीका अन्तरिक्ष यात्रीको आर्टेमिस मिसनमा पहिलो पटक औपचारिक समावेशलाई नासाले ऐतिहासिक कदमका रूपमा लिएको छ। नासाका अनुसार आर्टेमिस 3 मिसन सफल आर्टेमिस 2 उडानपछि अघि बढाइएको हो र यसले भविष्यमा मानवलाई चन्द्रमाबाट मंगल ग्रहसम्म पुर्याउने दीर्घकालीन योजनालाई आधार प्रदान गर्नेछ। मिसन अवधारणा अनुसार ब्लू ओरिजिनको ल्यान्डर पाथ फाइन्डर पहिले कक्षामा प्रक्षेपण हुनेछ र केही हप्तासम्म कक्षामा रहँदै परीक्षणका लागि तयारी अवस्थामा रहनेछ। त्यसपछि ओरियन अन्तरिक्ष यानले चालक दलसहित कक्षामा प्रवेश गर्नेछ र उक्त ल्यान्डरसँग करिब 2 दिनसम्म डकिङ तथा प्रणाली परीक्षण गर्नेछ। त्यसपछि स्पेस एक्सको स्टारसिप ल्यान्डर पाथ फाइन्डरसँग अर्को चरणको भेटघाट तथा परीक्षण सञ्चालन गरिनेछ। सबै परीक्षण पूरा भएपछि ओरियन पृथ्वी फर्किनेछ र प्रशान्त महासागरमा अवतरण गर्नेछ, जहाँ अमेरिकी नौसेना र नासाका टोलीले अन्तरिक्ष यात्रीलाई सुरक्षित रूपमा उद्धार गर्नेछन्। समग्रमा यो परीक्षण मिसन करिब 2 सातासम्म चल्ने अपेक्षा गरिएको छ। यद्यपि प्रक्षेपण, भेटघाट र डकिङ प्रक्रियाका आधारमा समय केही परिवर्तन हुन सक्ने नासाले जनाएको छ। यता युक्रेन युद्धमा रुसलाई सहयोग गरेको आरोपमा चिनिया कम्पनीहरूलाई लक्षित गर्दै नयाँ प्रतिबन्धको तयारी गरिरहेको युरोपेली संघ EUलाई चीनले कडा चेतावनी दिएको छ। बेजिङले आफ्ना कम्पनीमाथि प्रतिबन्ध लगाइए आवश्यक कदम चालेर राष्ट्रिय हित र अधिकारको रक्षा गर्ने जनाएको छ। सन् 2022मा रुसले युक्रेनमाथि आक्रमण गरे यता EUले मस्को विरुद्ध विभिन्न चरणमा प्रतिबन्धहरू लागू गर्दै आएका छन्। अहिले प्रस्ताव गरिएको नयाँ प्रतिबन्ध प्याकेजले रुसी सैन्य संरचनालाई सहयोग गरेको आरोप लागेका तेस्रो मुलुकका कम्पनीहरूको व्यापारिक गतिविधिलाई थप सीमित गर्ने लक्ष्य राखेको छ। EU अधिकारीहरूका अनुसार प्रस्तावित सूचीमा मुख्य भूमि चीन र हङकङका 14 कम्पनीलाई समावेश गरिएको छ। यी कम्पनीहरूलाई युरोपेली वस्तु तथा प्रविधि खरिदमा प्रतिबन्ध लगाउने तयारी गरिएको बताइएको छ। यस्ता प्रतिबन्ध लागू हुन भने EUका सबै 27 सदस्य राष्ट्रको सर्वसम्मत समर्थन आवश्यक पर्नेछ। चिनिया विदेश मन्त्रालयका प्रवक्ता लिन जियानले बुधबार नियमित पत्रकार सम्मेलनमा चीनले अन्तर्राष्ट्रिय कानूनको आधार बिना लगाइने एकपक्षीय प्रतिबन्धको सधैँ विरोध गर्दै आएको बताए। उनले युरोपेली पक्ष समक्ष यस विषयमा पटक पटक गम्भीर चासो र आपत्ति प्रकट गरिएको पनि उल्लेख गरे।
चीनले घटनाक्रमलाई नजिकबाट निगरानी गरिरहेको छ र आफ्नो वैध अधिकार तथा हितको दृढतापूर्वक रक्षा गर्न आवश्यक कदम चाल्नेछ, लिनले चेतावनी दिए। युक्रेन युद्धमा विशेष गरी ड्रोन प्रविधिको प्रयोग निर्णायक बन्दै गएको छ। विश्वव्यापी नागरिक ड्रोन बजारमा चिनिया कम्पनीहरूको बलियो उपस्थिति रहेकाले तिनका केही उत्पादन सैन्य प्रयोजनमा समेत प्रयोग हुन सक्ने आशंकाले पश्चिमी मुलुकहरूमा चिन्तित छ। यद्यपि बेजिङले आफूले युद्धरत कुनै पनि पक्षलाई घातक सैन्य सहायता नपठाएको र युक्रेन युद्धमा तटस्थ भूमिका निर्वाह गरिरहेको दावी गर्दै आएको छ। ईयूले भने रुसको युद्ध क्षमता कमजोर पार्न थप दबाव आवश्यक रहेको बताएको छ। युरोपेली संघकी विदेश नीति प्रमुख काजा कल्लासले मंगलबार सामाजिक सञ्जाल मार्फत नयाँ प्रतिबन्ध प्याकेजलाई पछिल्ला 2 वर्षभन्दा बढी अवधिकै सबैभन्दा व्यापक सूचीकरण भएको बताएका थिए। उनका अनुसार नयाँ उपायहरू विशेष गरी वित्तीय क्षेत्र, ऊर्जा उद्योग र ड्रोन उत्पादनसँग सम्बन्धित संरचनामाथि केन्द्रित छन्। एक एक इँटा हटाउँदै हामी रुसको युद्ध अर्थतन्त्रको जग कमजोर बनाइरहेका छौँ, कलासले उल्लेख गरेका छन्। अब दक्षिण अफ्रिकाको खबर। त्यहाँको सबैभन्दा ठूलो सहर जोहानेसबर्गमा भएको सामूहिक गोलीकाण्डमा कम्तीमा 12 जनाको मृत्यु भएको छ भने अन्य 9 जना घाइते भएका छन्। प्रहरीका अनुसार मंगलबार राति क्लिभल्यान्ड उपनगर स्थित जम्पर्स अनौपचारिक बस्तीमा 10 भन्दा बढी सशस्त्र व्यक्तिहरूले प्रवेश गरेर अन्धाधुन्द गोली चलाएका थिए। आक्रमणपछि उनीहरू सेतो रंगको सवारी साधनमा फरार छन्। घटनापछि प्रहरीले आक्रमणकारीहरूको खोजीका लागि व्यापक अभियान सुरु गरेको छ। हालसम्म कसैलाई पक्राउ गर्न नसकेको भए पनि सबै सम्भावित सुराकीहरूको आधारमा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार घटनास्थलमै 8 पुरुष र 3 महिलाको मृत्यु भएको थियो। गम्भीर घाइते भएका अर्का एक पुरुषको उपचारका क्रममा अस्पतालमा मृत्यु भएको हो। स्थानीय बासिन्दाले यो घटना अवैध खानी उत्खननमा संलग्न समूहहरू बीचको क्षेत्रीय वर्चस्व टर्फ वारसँग सम्बन्धित हुन सक्ने आशंका व्यक्त गरेका छन्। प्रहरीले पनि उक्त सम्भावनालाई पूर्ण रूपमा अस्वीकार नगरेको जनाएको छ। प्रान्तीय प्रहरी आयुक्त टमी थोम्बेनीले घटनास्थल निरीक्षणपछि पत्रकारहरूसँग कुरा गर्दै आक्रमणलाई निर्मम र बर्बर भने। यो घटना अवैध खानी उत्खनन हुने स्थानसँग जोडिएको हुन सक्ने प्रहरीले पनि बताएको छ। अब अमेरिकाको खबर। अमेरिकाले विदेशी नागरिकहरूद्वारा जन्मका आधारमा अमेरिकी नागरिकता हासिल गर्ने प्रयास विरुद्ध बर्थ टुरिज्म सञ्जालको भण्डाफोर गरेको छ। अमेरिकी विदेश मन्त्रालयले युरोप र अफ्रिकामा सक्रिय कैयौं संगठित नेटवर्कहरू ध्वस्त पारिएको र सयौं भिजा रद्द गरेको जनाएको छ। अमेरिकी अधिकारीहरूका अनुसार यी नेटवर्कहरू विदेशी नागरिकलाई पर्यटक भिजामा अमेरिका ल्याउने, त्यहाँ बसोबासको व्यवस्था मिलाउने तथा सुत्केरी गराएर नवजात शिशुलाई अमेरिकी नागरिकता दिलाउने योजनामा संलग्न थिए। विदेश मन्त्रालयका अनुसार युरोपमा मात्रै सन् 2024 यता 400 भन्दा बढी शंकास्पद बर्थ टुरिज्म सम्बन्ध मामिलाहरू पहिचान गरिएको छ। तीमध्ये कम्तीमा 6वटा कम्पनी संलग्न रहेको पाइएको छ, जसले भिजा अन्तर्वार्ताको तयारी गराउनेदेखि अमेरिकामा बसोबास र प्रसवसम्मको सम्पूर्ण व्यवस्था मिलाउने गर्थे। अधिकारीहरूका अनुसार ती सबै नेटवर्क बन्द गरिएका छन्। संलग्न व्यक्ति तथा संस्था विरुद्ध थप कानूनी कारवाही अघि बढाइएको छ। अमेरिकी अधिकारीहरूले पश्चिमी र उत्तरी अफ्रिकामा पनि यस्तै प्रकृतिका सञ्जालहरू सक्रिय रहेको बताएका छन्। एक अफ्रिकी देशमा 100 भन्दा बढी विदेशी नागरिकले नक्कली कागजात र एजेन्टहरूको सहयोगमा भिजा प्राप्त गरेको घटना फेला परेको थियो। त्यसपछि सम्बन्धित नेटवर्क ध्वस्त पारिएको र स्थानीय निकायहरूसँगको सहकार्यमा थप अनुसन्धान सुरु गरिएको जनाइएको छ। उत्तरी अफ्रिका स्थित अमेरिकी दूतावासले 100 भन्दा बढी व्यक्तिको भिजा रद्द गरेको छ। उनीहरू मुख्यतः अमेरिकामा बच्चा जन्माएर नागरिकता प्राप्त गर्ने उद्देश्यले यात्रा गर्न लागेको पाइएको थियो। विदेश मन्त्रालयले केवल बच्चा जन्माएर अमेरिकी नागरिकता दिलाउने उद्देश्यले अमेरिका जान खोज्ने विदेशी नागरिकलाई भिजा नदिने स्पष्ट पारेको छ। अमेरिकी विदेश मन्त्रालयले कडा सन्देश दिँदै भिजा कुनै अधिकार नभई विशेष अधिकार भएको बताइएको छ। मन्त्रालयका अनुसार अमेरिकी नागरिकता प्रणालीको दुरुपयोग रोक्न सरकार निरन्तर सक्रिय रूपमा कारवाही गरिरहेको छ। मन्त्रालयले आधुनिक डाटा विश्लेषण प्रणाली तथा कानून कार्यान्वयन निकायहरूको सहयोगमा यस्ता नेटवर्कहरूको पहिचान गरी तिनलाई नष्ट गर्ने अभियान जारी रहेको जनाएको छ। ट्रम्प प्रशासनले लामो समयदेखि अवैध आप्रवासन र नागरिकता सम्बन्धी नियमहरूलाई कडा बनाउने नीति अवलम्बन गर्दै आएको छ। सोही नीति अन्तर्गत बर्थ टुरिज्म रोक्न पनि यो कारबाही गरिएको हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकामा पछिल्लो महिना मूल्यवृद्धि 3 वर्ष यताकै तीव्र गतिमा बढेको उल्लेख गर्दै आफूलाई महँगी मन पर्ने बताएका छन्। ब्युरो अफ लेबर स्ट्याटिस्टिक्स BLS ले सार्वजनिक गरेको तथ्याङ्क अनुसार गत अप्रेलमा 3.8% रहेको मूल्यवृद्धि दर मे महिनामा बढेर 4.2% पुगेको छ। अमेरिका र इजरायलको इरानसँग भइरहेको युद्धका कारण इन्धनको लागत बढ्दा महँगीमा तीव्रता आएको हो। व्हाइट हाउसमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै राष्ट्रपति ट्रम्पले भने, मलाई यो मन परेको छ, तथ्याङ्कहरू उत्कृष्ट छन्, मलाई वास्तवमै के मनपर्छ थाहा छ, मलाई यो मुद्रास्फीति मनपर्छ। यद्यपि उनले इरानसँगको युद्ध समाप्त भएपछि बढेको मूल्य वात्तै घट्ने दावी पनि गरे।
ट्रम्पको उक्त बयानको केही समयपछि नै अमेरिकी सेनाले इरानमा बमबारी गरेको थियो। यता भारतको विदेश मन्त्रालयले बुधबार ओमानको तट नजिकै भारतीय चालक दलका 24 सदस्य बोकेको व्यावसायिक जहाजमा आक्रमण भएको जानकारी दिएको छ। विदेश मन्त्रालयले भारतीय चालक दलका 24 सदस्यमध्ये 21 जनालाई उद्धार गरिएको र 3 जना अझै बेपत्ता रहेको बताएकोमा उनीहरूको मृत्यु भएको पुष्टि भएको छ। आक्रमण गरिएको जहाजको नाम सेट्टेबेलो हो। भारतका जलमार्ग मन्त्री सर्वानन्द सोनोवालले बिहिबार उक्त जानकारी दिएका हुन्। अमेरिकाले इरानबाट तेल बोकेको र आफ्नो निर्देशन नमानेको भन्दै उक्त ट्याङ्करमाथि निशाना लगाएको बताएको थियो। घटनापछि भारतमा तीव्र प्रतिक्रिया देखिएको छ। नयाँ दिल्लीले अमेरिकी दूतावासका उपप्रमुखलाई बोलाएर घटनाबारे स्पष्टीकरण मागेको छ। ट्याङ्करमा कार्यरत 3 जना भारतीय नागरिक आक्रमणपछि बेपत्ता भएका थिए। खोजी अभियानका क्रममा उनीहरूको मृत्यु भएको पुष्टि भएपछि भारत सरकारले घटनाप्रति गम्भीर चिन्ता व्यक्त गरेको छ। भारतीय अधिकारीहरूले मृतकका परिवारप्रति समवेदना व्यक्त गर्दै घटनाको विस्तृत विवरण र आक्रमणको परिस्थितिबारे अमेरिकासँग थप जानकारी मागिएको बताएका छन्। अब चीनको खबर। चीनले 80 किलोमिटर प्रति घण्टाको गतिमा चल्न सक्ने उच्च गतिको सडक सफा गर्ने रोड स्वीपर बनाएको छ। यसले गर्दा सडकका लेनहरू बन्द नगरी वा ट्राफिक नरोकी राजमार्ग सफा गर्न सम्भव भएको छ। आइकम म्याक्स 60 जस्ता मसिनहरूले एकैपटकमा फोहोर उठाउन र धुलो दबाउनका लागि घुम्ने ब्रस र उच्च चापको पानीको स्प्रेका साथै बहुतहको सक्सन प्रणाली हावा तान्ने संयन्त्र प्रयोग गर्नेछन्। गतिको यो वृद्धि पुरानो तरिकाहरूको तुलनामा निकै ठूलो सुधार हो। परम्परागत रूपमा हातले सफा गर्ने टोलीहरू करिब 2 किलोमिटर प्रति घण्टाको गतिमा हिँड्छन् भने साधारण मेकानिकल स्वीपरहरूको अधिकतम गति 15 किलोमिटर प्रति घण्टाको हाराहारीमा हुन्छ। एउटा उच्च गतिको स्वीपरले एकै दिनमा 150 देखि 200 किलोमिटर राजमार्ग सफा गर्न सक्छ। यो काम पूरा गर्न पहिले सयौं श्रम घण्टा लाग्ने गर्थ्यो। यसको व्यवहारिक फाइदा गतिमा मात्र सीमित छैन। यी ट्रकहरू चल्तीको ट्राफिकको गतिसँगै हिँड्न सक्ने भएकाले कामदारहरूले अब सडकका लेनहरू बन्द गरिरहनु पर्दैन। यसले कार्यस्थलमा हुने दुर्घटनाको जोखिमलाई उल्लेख्य रूपमा घटाउँछ। चीनले अहिले यी मसिनहरूलाई दैनिक 80,000सम्म सवारी साधन गुड्ने सडक खण्डहरू लगायतका प्रमुख एक्सप्रेस वेहरूमा परिचालन गरिरहेको छ। अब बहुराष्ट्रिय कम्पनीहरू सिंगापुरबाट मलेसियातर्फ स्थानान्तरण भइरहेको सन्दर्भ। पछिल्ला महिनामा धेरै कम्पनीहरूले आफ्नो व्यावसायिक सञ्चालन सिंगापुरबाट मलेसियामा सारिरहेको छ। यसले विश्वव्यापी गतिशीलताको बृहत्तर प्रवृत्तिलाई चित्रण गर्छ, जहाँ कम्पनीहरूले कम लागत, कर छुट र ठूला बजारहरूमा पहुँच भएका क्षेत्रहरूको खोजी गरिरहेका छन्। लत्ता कपडा क्षेत्रको प्रख्यात कम्पनी H&Mले मे महिनामा आफ्नो दक्षिण पूर्वी एसियाली मुख्यालय सिंगापुरबाट क्वालालम्पुर सार्ने घोषणा गरेको छ। यसबाट 78वटा पदहरू प्रभावित हुनेछन्। यसबीच पेय पदार्थ उत्पादक कम्पनी हेइनेकेनले पनि मार्च महिनामा आफ्नो एसिया प्यासिफिक ब्रुअरिज सिंगापुरको ठूलो स्तरको उत्पादनलाई मलेसिया र भियतनामका क्षेत्रीय कारखानाहरूमा सार्ने बताएको छ। सिंगापुर म्यानेजमेन्ट युनिभर्सिटीका समाजशास्त्रका सहप्राध्यापक एल्भिन लिमका अनुसार यी कदमहरू निकै महत्त्वपूर्ण छन् र यसले स्थानान्तरणको स्पष्ट गतिलाई संकेत गर्छ। सन् 2026को सुरुदेखि नै मलेसियामा सञ्चालन सार्ने कम्पनीहरूको ठूलो लहर देखिएको र नीतिगत संकेतहरू एवं लागतको दबावका कारण यो प्रवृत्ति सन् 2025को तुलनामा अहिले बढी प्रष्ट देखिएको लिमले बताए। लिमका अनुसार कम्पनीहरूले घर भाडा, ज्याला र सञ्चालन खर्चमा हुने ठूलो बचतको फाइदा उठाइरहेका छन्। सिंगापुरबाट मलेसियामा केही सञ्चालनहरू सार्नु भनेको कम्पनीहरूले आफ्नो उत्पादन र आपूर्ति श्रृङ्खला सञ्जाल पुनर्गठन गर्ने बृहत्तर विश्वव्यापी प्रवृत्तिको हिस्सा भएको लिमले उल्लेख गरे। उनका अनुसार यो मुख्यतया कोभिड-19 महामारीका साथ पछिल्लो समयका व्यापारिक र भू-राजनैतिक तनाव जस्ता सङ्कटपूर्ण घटनाहरूको प्रतिक्रिया हो। अहिले ठूला कम्पनीहरूले कम लागत, सुरक्षा र गतिको खोजीमा आफ्ना कार्यहरूलाई विभिन्न ठाउँमा विभाजन गरिरहेका छन्। अब लागौं इन्डोनेसियातर्फ। सुमात्रा टापुमा लगातार 4 दिनसम्म परेको अत्याधिक वर्षा र त्यसपछि आएको पहिरोले विश्वकै सबैभन्दा सङ्कटग्रस्त बाँदर प्रजाति तापनुली ओराङउटानलाई विलुप्तिको थप नजिक पुर्याएको नयाँ अध्ययनले देखाएको छ। अनुसन्धान अनुसार सन् 2025को नोभेम्बरमा आएको भीषण मौसमीय प्रकोपका कारण 58वटा तापनुली ओराङउटान मरेका छन्। यी ओराङउटानको संख्या करिब 800 थियो, अर्थात् यी घटनामा 7% ओराङउटान मरेका छन्। अध्ययनका लेखकहरूका अनुसार यो अनुमान पनि निकै सावधानीपूर्वक गरिएको हो। वर्षाले वनको माथिल्लो भाग क्यानोपीमा पुर्याएको क्षति तथा खाद्य स्रोतमा आएको कमीलाई यसमा समावेश गरिएको छैन।
नोभेम्बरको अन्त्यतिर आएको सेन्या चक्रवातले सुमात्रामा ठूलो विनाश मचाएको थियो। यस प्रकृतिको विपत्तिले दक्षिण पूर्वी एसियाभर 1000 भन्दा बढी मानिसको ज्यान लिएको थियो, जसलाई सन् 2025 को सबैभन्दा घातक प्राकृतिक प्रकोप मानिएको छ। अनुसन्धानकर्ताहरूका अनुसार यस्ता चरम वर्षाका घटनाहरूले प्रत्यक्ष रूपमा ओराङ्गुटानको अस्तित्वलाई खतरा पुर्याउन सक्छन्। आँधीपछिका दिनहरूमा तापनुली ओराङ्गुटानको देखा पर्ने संख्या अचानक घटेपछि उनीहरू बाढी र पहिरोमा परेका हुन सक्ने आशंका गरिएको थियो। अध्ययनका सहलेखक एरिक मेइजार्डले यसअघि करिब 35वटा ओराङ्गुटान मरेको अनुमान गरेका थिए। अब ओमानको खाडीको खबर। ओमानको खाडीमा अमेरिकी सेनाले एक तेल ट्याङ्करलाई निष्क्रिय पारेको छ। इरानी बन्दरगाहहरू विरुद्ध जारी अमेरिकी नौसैनिक नाकाबन्दीको उल्लङ्घन गरेको भन्दै अमेरिकी सुरक्षा बलले लगातार दोस्रो दिन अर्को जहाजमाथि कारवाही गरेको हो। अमेरिकी सेन्ट्रल कमान्डले जारी गरेको विज्ञप्ति अनुसार पलाउको झण्डा रहेको एमटी सेट बेल्लो नामक ट्याङ्करका चालक दलले अमेरिकी सेनाको निर्देशन पटक पटक उल्लङ्घन गरेपछि अमेरिकी विमानले यो जहाजको इन्जिन कक्षमा प्रेसिजन हतियार प्रहार गरेको थियो। सेन्ट्रल कमान्डले सामाजिक सञ्जाल एक्स मार्फत जानकारी दिँदै उक्त ट्याङ्करले इरानबाट तेल ओसार पसार गर्न खोजेको दावी गरिएको छ। विज्ञप्तिमा उल्लेख भए अनुसार गत अप्रेल 13 देखि नाकाबन्दी सुरु भए यता अमेरिकी सेनाले निर्देशन पालना नगर्ने 8वटा जहाजलाई निष्क्रिय पारिसकेको छ भने 134वटा जहाजलाई अन्यन्त्र मोडिदिएको छ। सोही अवधिमा मानवीय सहायता सामग्री बोकेका 42वटा जहाजलाई पनि आवतजावतका लागि अनुमति दिएको कमान्डले जनाएको छ। वर्ल्ड न्युजमा अब थाइल्यान्डतर्फ लागौं। थाइल्यान्डका पूर्व प्रधानमन्त्री थाक्सिन सिनावात्रा शाही माफी पछि पूर्ण रूपमा जेलमुक्त भएका छन्। थाइल्यान्डको कारागार विभागले सिनावात्राको प्रोबेसन यानि कि परीक्षण अवधि समाप्त भएको र उनलाई लगाइएको इलेक्ट्रोनिक मोनिटरिङ उपकरण EM tag समेत हटाइएको पुष्टि गरेको छ। कारागार विभागद्वारा जारी विज्ञप्ति अनुसार सिनावात्रा गत मे 11 देखि 4 महिना 1 दिनको अवधिका लागि प्रोबेसनमा रहेका थिए। यस अवधिमा उनले विभागद्वारा तोकिएका सम्पूर्ण शर्तहरू पूर्ण रूपमा पालना गरेको जानकारी दिइएको छ। गत जुन 3 देखि लागू भएको शाही माफी सम्बन्धी अध्यादेश पश्चात एक समीक्षा समितिले सिनावात्राको योग्यताको प्राविधिक जाँच गरेको थियो। 60 वर्षभन्दा माथिको उमेर र बाँकी रहेको कैद सजाय 3 वर्षभन्दा कम भएका कारण उनी शाही माफीको मापदण्डभित्र परेका हुन्। सोही आधारमा समितिले उनलाई पूर्ण रूपमा रिहा गर्ने निर्णय गरेको थियो। विभागका अनुसार सिनावात्राले अब आफ्नो सजाय पूर्ण रूपमा भुक्तान गरिसकेका छन्। अन्त्यमा म्यानमारको पर्यटनको खबर। म्यानमारको प्रसिद्ध श्वेडागान प्यागोडा गोल्डन प्यागोडामा यस वर्ष पहिलो 5 महिनामा 34,50,000 भन्दा बढी पर्यटकले भ्रमण गरेका छन्। श्वेडागन प्यागोडा सञ्चालक समितिका सदस्य उ बोथिनले दिएको जानकारी अनुसार जनवरीदेखि मे महिनासम्ममा यो संख्यामा आन्तरिक तथा बाह्य पर्यटकले प्यागोडाको दर्शन गरेका हुन्। उक्त अवधिमा 34,000 भन्दा बढी विदेशी पर्यटकहरूले प्यागोडाको भ्रमण गरेका थिए। तीमध्ये सबैभन्दा बढी पर्यटक चीन र थाइल्यान्डबाट आएको थिनले जानकारी दिएका छन्। ऐतिहासिक महत्वको यो प्यागोडा स्थानीय समयअनुसार दैनिक बिहान 4 बजेदेखि राति 10 बजेसम्म सर्वसाधारण र पर्यटकका लागि खुला रहने गर्दछ। वर्ल्ड न्युज आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।